हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ। तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको दोस्रो अपडेट भिडियो भने मैले हजुर समक्ष मुगलिन पोखरा सडक खण्ड सेक्सन ए र सेक्सन बी यानि कि पूर्वी खण्ड र पश्चिम खण्डको अपडेट समेटेर लिएर आएको छु। पूर्वी खण्ड भने आजभन्दा 20 दिन अगाडि लगातार रातिको समयमा 4 घण्टा सडक बन्द गरेर अहिले पाटको काट्ने कामहरू गर्दै आइरहेको अवस्थामा आजबाट समाप्त भएको छ। अब फेरि राति बन्द हुन्छ या हुँदैन र त्यस्तै गरी अहिले उक्त 20 दिनमा पाट कति काटियो त आजको भिडियोमा हामीहरू हेर्नेछौँ। र त्यस्तै गरी पश्चिम खण्डको कुरा गर्नुपर्दा जुन हिसाबले बेलचोतारादेखि दुलेगौडाको गल्छिनासम्म पिच भएको थियो 1100 मिटर, उक्त पिच भइसकेपछि अब हलिदीमा पिच हुने भएको छ। हलिदीमा कति मिटरको पिच हुने हो र त्यसै गरी उक्त पिच भइसकेपछि पुरानो पिचमा जोडिने हुँदा अब टोटल उक्त एरियामा कति हुनेछ र सँगसँगै जुन हिसाबले हलिदीमा पिच भइसकेपछि उक्त पिच भएको ठाउँदेखि त्योभन्दा अगाडि जुन किसिमको बेलचोतारा र दुलेगौडामा पिच भएको छ उक्त पिच भएको ठाउँसम्मको डिस्टेन्स कस्तो रहेको छ र उक्त डिस्टेन्सको बिचमा निर्माणको कामहरू के कस्तो भएको छ हामी आज हेर्नेछौँ। र आजको योभन्दा अगाडिको पहिलो अपडेट भिडियो भने मैले चितवनको भरतपुर महानगरपालिका भित्र पर्ने पुलचोक गोन्द्रा सडक खण्डको अब फाइनल पिचको अब अन्तिम अन्तिम अवस्थामा हुँदै गर्दा अहिले योभन्दा अगाडि नै फर्स्ट इयरको पिच भइसकेको सडकमा पुनः अहिले उक्त पिच भत्काएको अवस्था छ, खाल्टाखुल्टी बनाएको अवस्था छ। किन उक्त ठाउँमा खाल्टाखुल्टी बनाएर अब फाइनल पिचको अब अन्तिम अन्तिम चरणमा लगभग अब 5-6 दिनमा सकिने भनिरहेको अवस्थामा आज पिच कुन ठाउँमा भयो, कसरी गरिएको छ उक्त विषयमा अपडेट भिडियो बनाएको छु। यदि हजुरले हेर्नु भएको छैन भने फटाफट गएर आजको योभन्दा अगाडिको अपडेट भिडियो हेर्नुहोला। र अब भने हामी आजको विषयमा प्रवेश गर्नेछौँ। त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनुहोला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले पनि हामी छिर्कनेको पहाडमा छौँ, जहाँ चाहिँ अहिले धमाधम कटिङ गरिएको अवस्था छ। हुन त यो ठाउँलाई छिर्कने भन्दा पनि छिर्कने र देउरालीको बिच भएको पहाड भन्दा पनि हुन्छ। र अहिले यस ठाउँमा भने रातिको समयमा दैनिक 4 घन्टा रातिको समयमा सडक नै बन्द गरेर कामहरू धमाधम गर्दै आएको थियो। मङ्सिरको 3 गतेबाट रात्रिकालीन बन्द गरिएको थियो 20 दिनको लागि भनेर, जुन चाहिँ हिजो 23 गते समाप्त भएको छ। र आजबाट पुनः म्याद थपिन्छ या थपिँदैन भन्ने कुरा अनिलमा रहँदै गर्दा अब म्याद भने थपिएको छैन र आजबाट भने 24 घन्टा मुगलिन पोखरा सडक खण्ड खुल्ला भएको छ। हालाकि आवश्यकता अनुसार बीचबीचमा 15-20 मिनट 15-20 मिनटको लागि रोक्न सकिनेछ, तर पूर्ण रूपमा बन्द भने हुने छैन। योभन्दा अगाडि 11 बजेबाट रात्रिकालीन समयमा बन्द हुँदै गर्दा बीचमा आधी घन्टाको लागि सवारी साधनको लागि खुल्ला भने हुने गर्दथ्यो। 4 घन्टाको समयमा रातिको 11 बजेबाट बन्द भएपछि 1 बजेको लगभग समयमा आधी घन्टाको लागि सवारी साधनहरूलाई आउन जानको लागि दिइन्थ्यो। फेरि 1:30 बजेबाट बन्द गरिन्थ्यो। यसरी रातिको समयमा 4 घन्टा बन्द भए पनि अति आवश्यक सवारी साधनहरू भने जस्तै एम्बुलेन्सहरूलाई भने आउन जान दिइने थियो। र यसरी यस ठाउँमा रातिकालीन समयमा 4 घन्टा सडक बन्द गरेर काम गर्दै गरेको नतिजा अहिले हामी अगाडि देख्न सक्छौँ। करिब करिब छिर्कनेपट्टिको भाग पनि पूर्ण रूपमा सकिन लागिसकेको अवस्था छ भने अब देउरालीतर्फको जुन टर्निङ कटेर हामी अगाडि बढिसकेपछि उक्त ठाउँ भने थोरै बाँकी रहेको छ। हामी अब एकैछिनपछि हेर्नेछौँ। तर अहिले यस ठाउँमा धमाधम काम भइरहेको छ। अब यस ठाउँमा मेसिनहरू भने ब्रेकर 4वटा प्रयोग गरिएको थियो। त्यस्तै गरी माटोहरू हटाउनको लागि स्काइभेटर 2वटा प्रयोग भएको थियो र त्यसै गरी लोडर भने एउटा प्रयोग भएको थियो। तर टिप्परहरू भने आवश्यकता अनुसार यहाँ प्रयोग भएको थियो, जसले चाहिँ यहाँको माटो तथा ढुङ्गाहरू हटाउने काम गरिरहेको थियो। र अहिले यहाँ हामी धमाधम देख्न सक्छौँ 4वटा ब्रेकर, 2वटा स्काइभेटर, एउटा लोडर र त्यस्तै गरी अनगिन्ती टिप्परहरू। त्यस्तै गरी अहिले जुन हिसाबले यो छिर्कनीमा काटिरहेको यो पहाडलाई भने हामीले पूर्वी खण्डको अन्तिम पहाड भनिरहेको अवस्थामा यसपछि पनि अब अरू पहाडहरू काट्न बाँकी छ कि छैन भन्ने प्रश्न पनि आउन सक्छ। अरू पहाडहरू पनि काट्न बाँकी रहेको छ, तर एकदमै थोरै थोरै अहिलेसम्म काटिएको छैन। योभन्दा अगाडि भने उक्त ठाउँमा कटिङ गरेर सकिएको चाहिँ थियो, तर माथिबाट जुन किसिमको पहाड भाँसिएर आएको हुँदा अब उक्त पहाडलाई फेरि हटाउनु पर्ने हुँदा हटाउन मात्रै बाँकी रहेको छ, थोरै कटिङ गर्न बाँकी रहेको छ, तर यसरी नै पहाडै काट्नुपर्ने भन्ने छैन। त्यस कारणले गर्दा हामीले यसलाई अन्तिम पहाड भनिएको हो। र अन्तिम पहाड यो अर्थले पनि भनिएको हो कि यस ठाउँमा भने पहाड कटिङ गर्दा गर्दै छोडिएको थियो र अन्य पहाडहरूलाई प्राथमिकता राखेर काम गरेको थियो, जस्तै डुम्रे नजिकै रहेको पहाड, त्यस्तै गरी मुसे खोलाको पहाड, त्यस्तै गरी घाँसीकुवाको टर्निङको पहाड। र अहिले डुम्रे नजिकैको पहाड र त्यस्तै गरी घाँसीकुवाको पहाड भने सकिसकेको छ, तर मुसे खोलाको पहाड भने कटिङ गर्दा गर्दै पहिरो आएर जस्तो अवस्थामा थियो अहिले उस्तै नै अवस्थामा रहेको छ। र अब यस ठाउँमा छिर्कनेको पाट कटिङ गरेर भ्याइसकेपछि अब मुसेखोलातर्फ लाग्नेछ मेसिनहरू। अब यहाँ करिब करिब अब पाट कटिङ गरेर सकिने सकिने लागिरहेको अवस्थामा अब यस ठाउँलाई पूर्ण रूपमा सम्पन्न हुनको लागि पाट कटिङ गरेर सम्पन्न हुनको लागि कति समय लाग्नेछ हजुर आजको अपडेट भिडियो हेर्नुहोला र आफ्नो धारणा कमेन्ट बक्समा राख्नुहोला। र अहिले भने हामी यहाँ धमाधम पाट कटिङ गरिरहेको र त्यसको यहाँको माटो तथा ढुङ्गाहरू हटाइरहेको दृश्य हेरिरहेका छौँ। र योभन्दा अगाडि हामीले लोडरले माटो हालेको पनि हेऱ्यौँ, ढुङ्गा हालेको पनि हेऱ्यौँ, स्क्याभेटरले ढुङ्गा हालेको पनि हेऱ्यौँ, त्यस्तै गरी ब्रेकरले फोडेको पनि हेऱ्यौँ भने अब बाँकी ब्रेकरले कसरी फोडिरहेको छ आफ्नो एरियामा बसेर हामी त्यतातर्फ लाग्नेछौँ। र त्यस्तै गरी यस ठाउँमा पहाड चाहिँ तपाईँको यसरी तपाईँको जुन किसिमको रातिको समयमा बन्द नै गरेर चाहिँ फोड्न पर्ने आवश्यकता किन पर्यो र एउटा पहाडमा यति धेरै मेसिनहरू किन प्रयोग गरियो र त्यस्तै गरी कस्तो खालको ढुङ्गा रहेको छ र ब्रेकर मात्रै चारवटा प्रयोग गरिएको छ। हामीहरू अब यस ठाउँमा कसरी फोडिरहेको छ, कस्तो खालको ढुङ्गा छ र कसरी चाहिँ अहिले यस ठाउँमा मेसिनहरूले काम गरिरहेको छ हामी हेर्नेछौँ। त्यसपछि हजुरहरू अनुमान लगाउनु होला कि यस पहाडमा समय किन लाग्यो त यो पहाड फोड्नलाई र मेसिन किन धेरै प्रयोग गर्यो, हजुर आफै अनुमान लगाउनु होला। अब भने हामी बाँकी मेसिनहरूले कसरी काम गरेको छ हेर्नेछौँ। त्यसपछि बल्ल हामी पश्चिम खण्डतर्फ लाग्नेछौँ अब पिच हुने ठाउँको।
भने हामी पूर्वी खण्डको जुन किसिमको पहाड रहेको छ, यो पहाड फोडेर चाहिँ कस्तो अवस्थामा छ अब पुरै हेर्नेछौँ, माथिदेखि तलसम्म, यानि कि छिर्कनीतर्फको साइडदेखि देउरालीसम्मको साइडसम्मको अहिले पहाडको कटिङको कामहरू के कति सकिएको छ अब हामी सरर हेर्नेछौँ र त्यसपछि भने हामी पश्चिम खण्डतर्फ लाग्नेछौँ। र अहिले यस ठाउँमा 20 दिन रातिको समयमा सडक नै बन्द गरेर जसरी काम गरिएको थियो र 20 दिन अगाडिको अपडेट भिडियोमा यहाँ जस्तो अवस्थामा थियो त्योभन्दा धेरै नै राम्रो काम भएको हामी देख्न सक्छौँ। करिब करिब काम सम्पन्न भएको जस्तो लाग्छ र अब करिब 10-15 दिनमा यो काम भने सम्पन्न हुने देखिन्छ। अहिले सरसर्ती हेर्दा अब हजुरलाई कति समय लाग्ला आफ्नो धारणा कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। विशेष गरेर यहाँ माटो पनि होइन, ढुङ्गा पनि होइन, एक हिसाबले माटो र ढुङ्गा जस्तो पुरै पहाड नै एक ढिका जस्तो भएको हुँदा यो चाहिँ तपाईँको ढुङ्गा जस्तो पनि नफुट्ने र त्यस्तै गरी माटो जस्तो हुक्न पनि नमिल्ने र तपाईँको एक हिसाबले ब्रेकरले हान्दा झुर्रा धुलो जस्तो आउने हुँदा निकै नै समय लागेको देखिन्छ, जसले गर्दा अहिले यस छिर्कने एरियामा पहाड फोड्नको लागि मेसिनहरू धेरै प्रयोग गरिएको हो र धेरै समय लागेको र अब करिब करिब सकिन लागिसकेको अवस्थामा यस ठाउँमा कटिङ हुने काम सम्पन्न भइसकेपछि जहाँसम्म लाग्छ यो मेसिनहरू पनि अब मुर्से खोलातर्फ लाग्नेछ होला। र अब भने हामी पूर्वी खण्डको आजको अपडेट भिडियो हेरिसकेपछि अब पश्चिम खण्डको अपडेटको लागि अब हामी एकैचोटि हलिदीमा पुग्नेछौँ। अहिले भने हामी हलिदीमा छौँ। पिच भने यहाँबाट सुरु हुने हो र त्यस्तै गरी जुन हिसाबले यो भने 4 लेनको पिच हुन लागेको हो। एकतर्फी लेनको पहिले नै 2 लेन पिच भइसकेको अवस्था छ। राइटतर्फ साइडमा मुगलिङबाट, अब मुगलिङबाट लेफ्टतर्फको साइडमा पिच हुने हो र जुन पिचको लेन्थको कुरा गर्नुपर्दा राइटपट्टिको साइडमा भने 650 मिटरको पहिले नै पिच भइसकेको अवस्था छ भने अहिले पनि 650 मिटरकै हाराहारीमा पिच हुने हो र त्यसै यो पिच भने अब पुरानो पिच जुन चाहिँ हलिदीमा परीक्षण पिच गरिएको थियो उक्त पिचमा गएर टुङ्गिने हो र यसपछि हलिदीमा अब 3 पटक गरेर पिच भएको अवस्था छ लेफ्टतर्फको लेनमा, किनभने योभन्दा अगाडि परीक्षण पिच 350 को भएको थियो, त्यस्तै गरी 250 यो दसैँ तिहारको बिचमा भएको थियो भने र अब हुने आजको 650 मिटरको पिच भइसकेपछि टोटल अब लेफ्टतर्फको लेनमा भने 1250 मिटरको हाराहारीमा पिच भएको अवस्था छ। त्यसै गरी राइटतर्फको लेनमा भने 650 मिटरको हाराहारीमा पिच सडक भएको अवस्था छ र यो पिच भने आज सम्पन्न भएको अवस्था छ। र यो पिच भइसकेपछि योभन्दा अगाडि बेलचोता र गल्छिना एरियामा 1100 मिटरको पिच भएको थियो। अब उक्त पिच भएको ठाउँदेखि यो आज पिच भएको ठाउँसम्मको ग्याप कति रहेको छ र त्यो बिचमा अहिले निर्माणको कामहरू के कस्तो भएको छ अब हामी त्यतातर्फ लाग्नेछौँ। र अब यस ठाउँमा हलिदीमा आज पिच भइसकेपछि अब भने विजयपुर एरियामा पिच हुने भन्ने कुरा रहेको छ, तर कुन ठाउँमा हुनेछ अहिले नै यकिनका साथ भन्न सक्ने अवस्था छैन, किनभने अहिले विजयपुर एरियामा झन्डै 2-3 वटा ठाउँमा अहिले बेसकोस छरिसकेको अवस्था छ। अब कुन ठाउँमा पिच हुन्छ हामी जुन दिन बिटुमिन छर्छौँ सोही दिनमा हामी हजुरलाई जानकारी गराउँछौँ। तर अब पश्चिम खण्डमा 2-3 दिन भने पिच नहुने भएको छ। त्यस्तै गरी यता पूर्वी खण्डमा भने भोलिदेखि फाइनल पिच धमाधम हुने भएको छ, लगातार 4 दिन पिच हुने भन्ने कुरा रहेको छ। अब त्यो त हामी उक्त ठाउँमा गइसकेपछि पक्कै पनि हजुरलाई जानकारी गराउँछौँ। तर बिटुमिन भने करिब 2 किलोमिटरको हाराहारीमा छरिएको भन्ने कुरा रहेको छ। त्यस कारणले गर्दाखेरि अब 2 दिनको लागि मात्रै सरासर पिच हुने हो र त्यसपछिको थप 2 दिन भने अब बिटुमिन छरिसकेपछि मात्रै हामी हजुरलाई यकिनका साथ भन्न सक्ने अवस्था रहेको छ। तर अब कुन ठाउँदेखि कुन ठाउँसम्म हो यसको लागि पनि हामी हजुरलाई भोलिको अपडेट भिडियोमा जानकारी गराउनेछौँ। फेरि पनि नमस्ते अनि धन्यवाद हजुरलाई आफ्नो अमूल्य समय छुटाएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोमा धेरै लाइक कमेन्ट गरिदिनु भएकोमा पनि हजुरलाई धेरै धेरै धन्यवाद। र हजुरले योभन्दा अगाडि गर्नुभएको धेरै कमेन्टको रिप्लाई मैले दिन बाँकी रहेको छ, जुन चाहिँ म अबको नेक्स्ट अपडेट भिडियोमा दिनेछौँ। र अहिले पनि हामी हलिदीबाट अब गाछेपानी एरियामा जाँदै गर्दा आजको अपडेट भिडियो भने जहाँनिर योभन्दा अगाडि गल्छिनामा पिच आएर टुङ्गिएको थियो बेलचोतरादेखि उक्त ठाउँमा गएर हामी आजको भिडियो टुङ्ग्याउनेछौँ। हजुरलाई आजको पूर्वी खण्ड र पश्चिम खण्डको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनुला, हजुरको साथीभाइ इष्टमित्रलाई यो भिडियो सेयर गरिदिनुला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनुला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मका लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।